नमस्कार सबैजनालाई। आज पनि हामी सदा झैँ चार्ट खोलेर बसेका छौँ। यो म आज नेप्सेको विकली चार्टमा छु। यो विकली चार्ट छ नेप्सेको। आज पनि नेप्से घट्यो। यो घट्ने क्रम दिनानुदिन चाहिँ घटी नै रहेछ है। विकली क्यान्डल हेर्दा निकै ठुलो क्यान्डल बनाएर यो ग्याप अपलाई पनि फिल गरेको छ। यो ग्याप अप पनि अब भरिसकेको छ। यो ग्यापलाई चाहिँ भरेरै मात्रै मार्केट माथि जान्छ है भनेर डेली चार्टमा अझै मजाले देखिन्छ। यो ग्यापलाई चाहिँ भरेर मात्रै माथि फर्किन्छ है भनेर धेरैको आकलन पनि छ हैन। त्यसो हुँदै गर्दाखेरि आज मार्केट राम्रै घटे तापनि कतिपय कम्पनीले चाहिँ आज राम्रै गरेका छन् है। कतिपय कम्पनी चाहिँ आज राम्रै गरेको छ भने कतिपयले चाहिँ अब यो घट्ने क्रमलाई जारी नै राखेका छन्। आज दुईटा लघुवित्तले यो कालिका माइक्रो फाइनेन्स र यो स्वरोजगार लघुवित्तले चाहिँ आज राम्रै सर्किट हानेछन् भने झन्डै झन्डै सर्किट 8% बढेछ भने हामीले भर्खरै हेरेको 2-3 दिन अगाडि हेरेको एउटा चाहिँ एलइसी, मैले हिजो अस्ति यसको छुट्टै चार्ट पनि बनाएको थिएँ यो एलइसीको। यसलाई बाईको रूपमा हेर्न सकिन्छ भनेर मैले यो एलइसीलाई लिएको थिएँ। तपाईँहरूले कतिको हेर्नुभयो यसलाई है। यो पनि राम्रो स्टक हो। यसको फन्डामेन्टल्ली चाहिँ त्यति धेरै स्ट्रङ कम्पनी चाहिँ होइन होइन। अहिले चाहिँ फन्डामेन्टली त्यति साह्रो स्ट्रङ हुन मिल्दैन र पनि यो पालिको रिपोर्ट राम्रै आउला भन्ने आकलन हो। तर यसको राइट सेयर आउँदै गरेको हुनाले 1:1 राइट सेयर आउँदै गरेको हुनाले चाहिँ यसलाई हामीले खासमा हेरेको हो। लगभग यसले पनि 4.5%को चाहिँ आज वृद्धि देखाएको छ। आज धेरै कम्पनी घट्दै गर्दा यतिको वृद्धिलाई पनि एउटा राम्रै मान्नुपर्छ। यो एलइसीको चार्ट हेरौँ। अहिले हामी यो विकली चार्टमा छौँ होइन। यो चाहिँ एउटा डिमान्ड जोन लगभग लगभगमा छ। यसलाई हामीले अझै केही तल आएपछि लिन चाहिँ सकिन्छ है। 60 50 55को आसपासमा अहिले पनि आज चाहिँ 273मा क्लोजिङ दिएको छ भने हामी डेली चार्टमा गएर नि हेर्न सक्छौँ। डेली चार्टमा चाहिँ यस्तो देखियो होइन। यसलाई अब थोरै बुलिङ्गर ब्यान्ड लगाउँ। लोवर ब्यान्डलाई चाहिँ टच नगरी माथि जाँदैछ। अब केही तल आउला कि भन्ने पनि अब आउँदैन भन्न सकिँदैन। यो लेभलसम्म आयो भने हामीले 50 55सम्म 45सम्म आउन सक्ने सम्भावना चाहिँ छ। तर अलिअलि अलिअलि किन्दै गर्दा हुन्छ। यो पनि किन्न सक्दाखेरि यहाँसम्म नआउला भन्न सकिँदैन। हेर्नु होला, यो 245 50को आसपासमा यो आउन पनि सक्छ है। यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आज एनएलजी पनि राम्रै बढेको छ। रिभर फ्याल यो अलिअलि अलिअलि गर्दै सधैँ राम्रो बढेको छ भने एसएमएस यो पनि राम्रो कम्पनी, स्ट्रङ कम्पनी पनि हो र यसको चाहिँ सप्लाई पनि धेरै नआउने भएको कारणले गर्दाखेरि यो कम्पनीलाई पनि राम्रै चाहिँ मान्न सकिन्छ यो एसएमएस पनि। र हामी कम्पनी वाइज जाँदा आज ब्याङ्किङ सेक्टरले के गर्यो त, आज कमर्सियल ब्याङ्कले के गर्यो, डेभलपमेन्ट ब्याङ्कले के गर्यो भन्दाखेरि ठ्याक्कै ब्याङ्किङ पनि थियो जुन हामीले हेऱ्यौँ त्यस्तै छ। यो ग्याप चाहिँ लगभग फुलफिल भइसकेको छ है। यो हामी चाहिँ अहिले डेली चार्टमा रहेछौँ। यो ग्यापलाई चाहिँ फुलफिल गरेको छ, ठ्याक्कै नेप्सेकै जस्तै क्यान्डल बनाएर माथि गएको रहेछ यो। त्यसरी नै यो पनि अब यो ग्याप फिल गर्न आएको छ भने आगामी दिनमा यो ब्याङ्किङ सेक्टर चाहिँ एकदमै डिमान्ड जोनको रूपमा नै यसलाई हेर्न सकिन्छ। हामीले एकदमै यसलाई डिमान्ड जोनको रूपमा हेर्न सकिन्छ। यो एकदमै डिमान्ड जोनमा हामी छौँ। यसलाई पनि तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ है। ब्याङ्किङ सेक्टरका धेरै कम्पनीहरू अब सेक्टर वाइज भन्दा पनि यो कम्पनी वाइज जाँदा पनि धेरै कम्पनीहरू चाहिँ ब्याङ्किङ सेक्टरको खरिद गर्नुपर्ने अवस्थामा छन् होइन। यो ब्याङ्किङ सेक्टर नै धेरै तल आउला चाहिँ भन्न सकिँदैन हामीले, किनभने अहिले बुल आएको खण्डमा लिड गर्ने सेक्टर भनेकै ब्याङ्किङ सेक्टर हो भने अहिले पनि एकदमै डिमान्ड जोनमा छ। सम्भवतः यही असोज महिनामा यसले पनि राम्रै चाहिँ वृद्धिलाई कायम दिन सक्छ, राम्रै बढ्न सक्छ भन्ने चाहिँ बुझाइ हो। त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्क हेरौँ, समग्रमा त्यस्तै त्यस्तै नै छ, सबै नै समग्रमा त्यस्तै त्यस्तै नै छ। अब तपाईहरुले आफ्नो हिसाबले आफ्नो कम्पनीहरू हेर्नुभएको होला, त्यही अनुसार स्ट्राटेजी बनाएर चाहिँ अघि बढ्न सकिन्छ है। ठिक छ, आज पनि यस्तै यस्तै भयो। आज पनि अब नेप्सेले राम्रै चाहिँ घट्यो, आज पनि राम्रै गिरावट आयो नेप्सेमा भनेदेखि अब भोलिका दिनहरूमा त्यति धेरै घट्ने सम्भावना देखिँदैन, तर 2-4 दिन अहिले चाहिँ दसैँको माहौल र ठुलो बिग मनीहरूलाई, अनसिन पावरहरूलाई अलिकति भारी नपुग्ने पनि हुनसक्छ। तर कुन दिनदेखि मार्केट एग्रेसिभ बढ्छ भन्ने कुरो यो कसैले देखेको छैन है। बढेको दिनदेखि हामीले किन्न नसक्ने अवस्था गएर नै बढ्छ, त्यही भएर अहिले किन्दै गरियो भने पनि केही फरक पर्दैन। हस्त मित्रहरू, आज म थोरै चार्ट खोल्न बसेको थिएँ। मैले अहिले क्वालिटीलाई भन्दा पनि क्वान्टिटीलाई चाहिँ धेरै प्रायोरिटी दिएको छु, किनभने अहिले सब्सक्राइबरहरू अलिक कम हुँदाखेरि भिडियो जति सक्दो धेरै बनियोस् र धेरै सामु पुगोस् र त्यहाँबाट केही सब्सक्राइबरहरू चाहिँ गेन भयो भने त्यही अनुसार अब भिडियो बनाउन पनि एनर्जी आउँछ है। अलिकति बासमा गएर भिडियो बनाउन एनर्जी आउला र आफूले जाने बुझेसम्मको र जानेसम्मको चाहिँ दिने प्रयास गरेको हो। र यो चाहिँ अब भिडियो चाहिँ एउटा क्वान्टिटी बढाउने हिसाबले नै मैले चाहिँ राख्दैछु। यसमा चाहिँ वाच लिस्टहरू पनि यो कम्पनीलाई हेर्न सकिन्छ है। आगामी 2-4 दिनमा यो कम्पनी राम्रै चाहिँ कमाउन सक्छ, यिनीहरूलाई हेर्न सकिन्छ भन्नको लागि पनि अहिले त्यति धेरै जोडिसक्नु भएको छैन हामीसँग। त्यही भएर चाहिँ अब ठिक छ, आजलाई यति नै गरेँ, हामी बाँकी गफ गर्दै गरौँला। हस्त नमस्कार, शुभ दिन।